नमस्कार दर्शकवृन्द, हजुरहरूको माझमा म आज एउटा नयाँ भिडियो लिएर आएको छु। भिडियो कस्तो लाग्छ पुरा सुनेर प्रतिक्रिया दिनुहोला, साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज म हजुरहरूको सामने भन्न पनि लाजमर्दो, सुन्न पनि लाजमर्दो विषयमा थोरै बोल्न गइरहेको छु। हेर्नुहोस् त हाम्रो देशको स्थिति, मान्छे जिउँदो मान्छे त बेचे, विभिन्न देशमा मानव बेचबिखन तस्कर गरे भनेको त सुनेको थियौँ, तर मरेको मान्छेको लासलाई पनि बेच्न थाल्यो भनेपछि कतिसम्मको दरिद्रता र कतिसम्मको घिनलाग्दोपन हुन थाल्यो हाम्रो देशमा। के के सुन्नु पर्यो यी कानले, हेर्नु त कस्तो कस्तो खेल हुन्छ हाम्रो देशमा। पशुपति आर्याघाटमा अस्ति मात्रै मान्छेको लासबाट चाहिँ हड्डी र मासु निकालेर बिक्री गरेछन्, त्यो पनि 500 रुपियाँमा। हेर्नु त कस्तो कस्तो खेल हुन्छ हाम्रो देशमा। त्यसमा पनि पशुपति विकास क्षेत्रमा विभिन्न बाबाहरू अघौरीको नाम लिएर विभिन्न गाँजा, चरेस, ड्रगहरू र विभिन्न नसालु पदार्थहरूको सेवन गर्ने तथा त्यसलाई बिक्री वितरण गर्ने, गैरले मसान जगाउने भन्ने नाममा मरेको मान्छेको हड्डीहरू, त्यसमा पनि नलीखुट्टाको हड्डीहरू लिएर कस्तो घिनलाग्दो खेल। छि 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 छि, सुन्न पनि लाज मर्दो, भन्न पनि लाज मर्दो। कहाँ गइरहेको छ हाम्रो देश, कुन अवस्थामा गइरहेको छ हेर्नु त। काभ्रे बनेपा 9का रामसाईको शरीरमाथि भएको यो मृतक शरीरमाथि भएको यो मानव तस्कर भन्नेको यो लासको बारेमा म बोल्न गइरहेको छु। हेर्नुहोस् त, राज्यले बेच्छ जिउँदो मान्छे, मानव तस्कर गरेर जिउँदो मान्छेलाई बेच्छ, विभिन्न देशमा भिजिट भिसा र विभिन्न काण्डमा बेच्छ, हामी युवाहरूलाई विदेशमा बेच्छ। तर नेपालमै पवित्र पशुपतिनाथमा काम गर्ने कार्यरत ब्राह्मणले मृत शरीरलाई बेच्छ, मृत शरीरको बेलले गइरहेको थियो, तर यसमा कसैको नजर गएको थिएन। अहिले तत्काल बाहिर आएर मात्र तपाईँ हामीले सुन्न पाएको। हेर्नुहोस् त कस्तो घिनलाग्दो कार्य। तिमीलाई त नेपाली भन्नु पनि लाज लाग्छ। यस्तो मान्छेलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ, तर यसको लागि हाम्रो देशमा कुनै कानुनै बनेको छैन। यो भर्खर नयाँ घटना हुँदैछ, यो सुन्नमा भर्खर नयाँमा आइरहेछ। यसको बारेमा कानुन केही पनि छैन, तर यस्तो मान्छेलाई कडाभन्दा कडा कानुनको व्यवस्था गरेर सरकारले यस्ता व्यक्तिलाई आजीवन जेल सजाय गरोस् भन्ने माग गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँको विचार प्रतिक्रिया जनाउनु होला। यस्तो घिनलाग्दो कार्य गर्ने मान्छेलाई के गर्नुपर्छ, तपाईँको विचारमा के लाग्छ, प्रतिक्रिया जनाउनु होला। मलाई त सुन्न र भन्न पनि साह्रै नै घिनलाग्दो काम लाग्यो। हेर्नु त, मानव भएर पनि जन्मिएपछि मानवकै मासु, त्यही पनि मृत शरीरको मासु बेच्छ भनेपछि यो व्यक्तिले कतिसम्मको क्रूर काम गर्छ होला। मानिसभित्र मानवता भन्ने चिज थोरै, अलिकति थोरै पनि छैन। यस्तो व्यक्ति हेर्नु त, छि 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 छि, मान्छे त दानव भन्दा पनि गएको दानव व्यक्ति हो यस्तो कार्य नगर्ने। जुन पशुपति आर्याघाटमा बसेका विभिन्न अघौरी बाबा, विभिन्न बाबाहरूको नाममा विभिन्न लागु पदार्थ, विभिन्न दुई नम्बरी धन्दा र विभिन्न तस्कर काम गरिरहेका छन्, यिनीहरूलाई तत्काल हटाउनुपर्छ। यस्ता नराम्रा कार्य गर्नेहरूलाई तत्काल हटाउनुपर्छ। तपाईँ हाम्रो एउटा विश्वले चिनेको पशुपतिनाथ भनेर हामीलाई विश्वले चिन्छ, सारा जगतले चिन्छ, नेपाललाई पशुपति भनेपछि चिन्छ। त्यस्तो पवित्र ठाउँमा यस्तो घिनलाग्दो कार्य हुँदा पनि नेपाल सरकार मूकदर्शक बनेर हेरिरहेको छ। नेपाल सरकारले यसको लागि कुनै नीति नियम बनाउन सकेको छैन। पशुपति जस्तो पवित्र क्षेत्रलाई हामीले संरक्षण गर्न सक्यौँ, राम्रोसँगले यसको चाहिँ प्रचार प्रसार गर्न सक्यौँ भने हाम्रो देशले कति आय स्रोत गर्छ, अहिले पनि गरिरहेको छ। तर यसमा कम जानेर यो क्षेत्रलाई त विभिन्न लुटतन्त्रको नाममा लुटतन्त्र गरिरहेका छन्। कोही बेलामा विभिन्न भेटीहरू हराएको समाचारहरू आउँछ, कोही बेला गजुरमा लगाएको सुन हराएको कुरा आउँछ, कोही बेला सुन भनेर पित्तल गजुरमा लगायो भन्ने कुरा आउँछ। पशुपति जस्तो पवित्र ठाउँमा त यस्तो नराम्रो कार्य नगर न। यस्तो पवित्र ठाउँ जहाँ हामी आस्था र भरोसा लिएर जान्छौँ, जहाँ हामी साक्षात् भगवानको दर्शन गर्न पाउँछौँ भन्ने एउटा मनोभावना र एउटा मनलाई शान्त बनाउने र एउटा ईश्वरको रूप लिएर सम्झेर जान्छौँ। हामी मात्रै नभएर विश्वका मान्छेहरू भ्रमण गर्न आउँछन्। यस्तो ठाउँमा यस्तो कार्य गरेको घिनलाग्दो कार्य बाहिर निक्लेपछि विश्वले के भन्छ हामीलाई, दुनियाँले थुक्छ। अलिकति शरम गर, अलिकति मान्छे भएर बाँच्न सिक। सरकारले त जिउँदो मानिसहरूलाई तस्कर गरेर बेचो बेचो, तिमीहरूले मरेको लासलाई त आरामले जल्न देऊ, आरामले पार्थिव शरीरलाई त हावामा मिल्न देऊ, माटोमा मिल्न देऊ, खरानी हुन देऊ। यस्तो घिनलाग्दो कार्य नगर, बिन्ती छ तिमीहरूलाई।